बदलिएको मानव। म पृथ्वीका प्रकृति नियालिरहेछु। म पृथ्वीका प्रकृति नियालिरहेछु, जहाँ अहंकार बिना हावा बगिरहेछ, खोला बगिरहेछ। सुन्दर रङमय फूल फुलिरहेछ, चरा आफ्नै सुरमा उडिरहेछ। जुन घाम उही समयमा उदाइरहेछ, अस्ताइरहेछ, समय पनि उही रफ्तारमा दौडिरहेछ। बदलिएको त यहाँ मानव मात्रै रहेछ, बदलिएको त यहाँ मानव मात्रै रहेछ। मानवभित्रको ममता, सत्यता, मानवभित्रको ममता, सत्यता र धैर्यता गुमिसकेछ। अहंकार मात्रै बढिरहेछ। निरीहका स्वरहरू दबिरहेछ, निरीहका स्वरहरू दबिरहेछ। मानव बीच मानव एक्लै भएछ। जसले मानसिक समस्या भोगिरहेछ, जसले मानसिक समस्या भोगिरहेछ अनि आत्महत्याको दर बढिरहेछ। अब मानिस मानव बन्न, अब मानिस मानव बन्न, परिवार बीच परिवार रहन, हराएको सामाजिकीकरण फर्काउन हामीले प्रकृतिबाट सिक्नुपर्छ, हामीले प्रकृतिबाट सिक्नुपर्छ। जस्तो कि प्रकृतिले पाउनु गुमाउनु केही नसोची, जस्तो कि प्रकृतिले पाउनु गुमाउनु केही नसोची, जो आफ्नो कर्म र धर्म निभाइरहन्छ, स्वार्थी, अहंकारी र लोभी नबनी, स्वार्थी, अहंकारी र लोभी नबनी। त्यसैले मानिस मानव बन्न पनि अब प्रकृतिबाट सिक्नुपर्छ, अब प्रकृतिबाट सिक्नुपर्छ। हस्, thank you.
हुन्छ, धेरै धेरै धन्यवाद छ।